तपाईहरूले आमाको अचार खानुभएको छ? खानुभएको छैन भने पनि नाम त पक्कै सुन्नुभएको होला। यति बेला हामी काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 8 स्थित आमाको अचारको कारखानामा छौँ। यहीबाट 3 दर्जन बढी परिकारका अचारहरू बन्छ र 40 भन्दा बढी मुलुकमा पुग्छ। यही कारखानामा आमा अर्थात् सङ्गीता पाण्डेले 80 भन्दा बढी महिलालाई रोजगारी पनि दिएकी छिन्। साथै हालसालै यो कम्पनीले आमाको मसला पनि उत्पादन थालेको छ। अहिले यो व्यवसायलाई परिवारले नै सम्हालेका छन्। यो भिडियोमा हामी आमाको अचार र मसला कसरी तयार हुन्छ देखाउनेछौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
आमाको अचारको सञ्चालक सङ्गीता पाण्डे हुन्। उनलाई सबैले आमा भनेरै चिन्छन्। उनी अहिले 63 वर्षकी भइन्। आज पनि हरेक दिन कारखाना पुग्छिन् र अचार बनाउने काममा सघाउँछिन्। यति मात्र होइन, अचारका लागि चाहिने आवश्यक सामग्रीहरू के कति छ हेरेर छोराहरूलाई अपडेट गराउँछिन्। सङ्गीता पाण्डेले यसरी अचार बनाउन थालेको 14 वर्ष भयो। उनले सुरुमा बालुवाटार स्थित आफ्नो घरको भान्सामा अचार बनाएकी थिइन्। सुरुमा बनाएको हरियो खुर्सानीको अचार र पेस्ट छिमेकी र पाहुनालाई बाँडिन्। सबैले मन पराए। यसपछि उनले अचारकै व्यवसाय गर्ने सोच बनाइन्।
13 वर्ष अगाडि 49को थिएँ, त्यति बेलाबाट सुरु गरेँ, किचनबाट गरेको सुरु। त्यति बेला मैले एउटा लाभो खुर्सानी सिजनमा आउने थियो, यहाँ त्यति आउँदैन सिजनमा, पुस माघतिर यस्तैमा आउँछ त्यो खुर्सानी। त्यो खुर्सानी ल्याएर बनाएँ अनि ग्रिन चिल्ली लसुन अदुवाको बनाएँ। त्यहाँदेखि डल्ले खुर्सानी घरतिर खाना त मैले बनाइराख्थेँ उता, अब पहिल्यैदेखि बनाएको, इन्डिया बनाउने, बुटोल बस्दा बनाउने, विशाल नगर घर अर्को पहिला बनाएको छ, त्यसमा बनाउने खाने गर्ने। अनि फेरि अब यता फेरि बालुवाटारतिर घर बनाएपछि नि के गर्ने त भनेर अनि समयको पनि सदुपयोग गर्न पर्यो। छोरा दुईटाको बिहा भयो, अब आफ्नो तालमा हिँड्न थाले, कान्छा छोराको बिहा गर्न बाँकी थियो। अनि के गरौँ, उहाँ पनि श्रीमान पनि रिटायर भएर आउनुभयो, इन्डिया ब्याङ्कमा जागिर गर्नुहुन्थ्यो, रिटायर भएर आउनु, अब के गरौँ भनेर भन्दाखेरि अब अचार बनाउने। अनि अब पहिल्यैदेखि मैले अचार बनाउने एकदम इन्ट्रेस्ट, इन्डिया बस्दा पनि बनाउँथेँ घरमा खानाको लागि। अब बुटोल पनि बनाएँ, खाने अनि खुवाउने अनि दिने, इष्टमित्रलाई खुवाउने, त्यस्तो गर्थेँ। कस्तो मिठो कस्तो मिठो भन्ने सबैले। त्यही त खाली भएको बेलामा अब सदुपयोग गरौँ, व्यवसायतिर जान पर्यो भनेर सुरु गरेँ। छोराहरूले पनि त्यति इन्ट्रेस्ट नदेखाउने, अब अचार भनेपछि के गर्नुहुन्छ यो उमेरमा भन्ने। अब श्रीमानले त एकदम नगर है नगर भनेर कति भन्नुभयो, तब पनि मैले अब श्रीमानले भनेको त मान्न पर्छ, भए पनि राम्रो कामको लागि मैले चाहिँ नि उहाँले भने त पनि मैले चाहिँ नि आफ्नो काम छोड्दिनँ, गर्छु भनेर गरेँ। मिठो बनाउँथेँ। अब छिमेकीहरूलाई पनि आउनुभयो, अचार बनाउँछु भनेर भनेको थिएँ मैले। अनि छिमेकीहरू आउनुभयो, अनि त्यहाँ पसलमा पनि दिएँ। अनि कतिले फर्काइदिनु भयो, हाम्रो सामान अब राख्नु, अब बिक्री भयो हुन्छ, बिक्री भएन भने हाम्रो सामान हामी आफै लग्छौँ, बिक्री भयो भने हजुरलाई पनि फाइदा हामीलाई पनि फाइदा हुन्छ, राखिदिनुहोस्, पैसा दिन अहिले पर्दैन भन्दा पनि कतिले त राखिदिनु भयो, कतिले त राखिदिनु भएन। ए आमाको अचार भन्ने, हामी त चिन्दैनौँ, बाउको अचार छैन भनेर भन्नुहुन्थ्यो होइन। कतिले फेरि अब राखेपछि लौ यो अझै अझै दुई बट्टा उहाँले लानुभएको, फेरि फेरि लानुभयो, लौ फेरि छ भने दिनुहोस् भनेर व्यापारीले पसलेले भनेपछि यति खुसी लाग्ने, दुईवटा बोतलहरू बिक्री भयो, चारवटा बोतल बिक्री भयो भन्ने यस्तो खुसी लाग्ने। अनि त्यहाँ मेरो देउरको छोरा बसेको थियो पढ्नलाई, उसलाई लौ न छोरा यता लग त उता लग यसरी दे भने उसले यस्तो भन्छन्, म त लग्दिनँ भन्थ्यो। अनि मैले व्यापार भन्ने कुरो त्यसै हुन्छ, त्यसै हुन्छ भने त सबैले गर्थे, गाह्रो हुन्छ, जाने आउने गर्नुपर्छ, आज राख्दैनन् भोलि राख्दैनन्, अर्को ठाउँ जाने, त्यहाँ नराखी सोचबुझ गर्नुपर्छ भनेर चाहिँ नि भन्थेँ मैले। फेरि त बनाइन्न थियो है, 3-4 थरी थियो त्यति बेला। बढ्दै बढ्दै अहिले त अब 35-37 कति आइटम भइसक्यो। एकजना बहिनी त मलाई सघाउने बहिनी अचार नबनाउँदै मलाई सघाउन आउने बहिनी थिइन्, अनि त्यो बहिनीलाई मैले म अचार बनाउँछु लौ लागौँ है, दुईजनाले बनाऊँ भनेर त्यो बहिनीलाई भन्थेँ। अहिले पनि यहाँ पनि छन्, अहिले 13 वर्ष भयो सुरु गरेको। त्यो बहिनीले अहिले चाहिँ नि अहिले पनि यहीँ छन्, बनाउँछिन्। अनि उनलाई सहयोग गर्न भने अनि 1.5 वर्षपछि मान्छे राख्न सुरु गरेँ। अब डिमान्ड आउन लागेपछि अब एकजना, दुईजना, तिनजना त्यसै गरी गरी बढाएको। 1.5 वर्ष त एक्लै गरेँ, त्यही बहिनी सहयोगी बहिनीले गरिन्। तर 80जना त थाहै हो होइन। अब यहाँ बाहिर अहिले काउली काटिरहेछन्, यिनी बाहिरबाट आएका दिनगन्तीका मान्छेहरू हुन्। दिनगन्तीका प्राय भइरहेको छ। अब काउली आउँछ, मुला आउँछ होइन, अब खुर्सानीहरू आउँछ, आँपहरू आउँछ। अनि डल्ले खुर्सानीको बेलामा त 300-400 जो हुन्छन्। अब यहाँ 200ले गर्छ, तल मसला फ्याक्ट्री यहाँ 200, 400 पनि भयो अहिले त। 100 टनभन्दा धेरै राखियो छ डल्ले खुर्सानी। त्यही भएर अब मान्छे त डाँठा फाल्न 3-4 महिनासम्म त्यति मान्छे हुन्छन्।
अहिले उनको अचार बजारमा फैलिएको छ। घरको भान्साबाट सुरु भएको आमाको अचारले आफ्नै कारखाना पाएको छ। किराना पसलबाट सुरु भएको उनको व्यवसाय 40 भन्दा बढी देशमा फैलिएको छ। अझ खुसीको कुरा त अचारले नै उनका छोरा बुहारीलाई स्वदेश पनि फर्काएको छ। अहिले उनका दुई छोरा र एक बुहारीले नै यो व्यवसाय सम्हालिरहेका छन्।
अचारले फर्का उहाँ अस्ट्रेलियामा अचार किन्न भनेछन् इन्डियनले, ये तो आमाका अचार है टेस्टी ले जाना भनेर भन्दाखेरि यो त मेरा माका, यो त सबका माँ है भनेर भनेछन् त्यो माडेले, यो त मेरी खुद माँ है भनेछ। गएको 7 वर्षमा फर्के। सुरु त मैले यिनीहरू जाँदा नै गरेको थिएँ, मेरो कान्छी बुहारीको छोराको बिहा नहुँदै सुरु गरेको हो। छोरा बुहारीले पनि आएपछि कता कता त लिएर गए, 4-5 ठाउँ कता कता लगे। अब अचारले त अब यिनीहरूको कमाइ यिनीहरूले सोचे चाहिँ कहाँ होला भनेर सोचेर मेरो अचारलाई त पत्ताएनन् छोरा बुहारीले। अनि गएर अचारले गर्दा फर्कायो। नगर भन्दा श्रीमानले नगर भन्दा त म गरेको मान्छे हो, अब मलाई कसले गर भनेर गरेको र? अब मैले दुःख पाएर गरेको पनि होइन, खानै नभएर मैले पैसा कमाउन पर्छ भनेर पनि भएन गरेको होइन, यो मेरो इच्छाले गरेको। अब ब्याङ्कको रिटायरमेन्ट हुनुभएको थियो श्रीमान, दुईवटा छोराहरू आफ्नो खुट्टा उभिसकेको थिए, कान्छा छोराको बिहा गर्न बाँकी थियो। अब बस्न बालुवाटारमा घर थियो आफ्नै होइन, हिँड्न गाडी थियो, अब औषधि खान पनि 2-4 पैसा थियो। मलाई दुःख भएर होइन कि केही गरौँ, केही गर्न पर्छ हामीले एउटा नारी भएर भनेर एउटा चाहिँ नि सोच राखेर मैले गरेको। मैले अरू पैसा लाँदा नि यहाँ काम दिन पाइछु, किसानीको सामान दिन पाइछु, यसमा म धेरै खुसी छु। अझै काम बढाउन पाए भएर अझै स्टाफ थप्ने थियौँ, राख्ने थियौँ, यस्तो सोचाइ आउँछ।
यतिबेला सङ्गीता मात्र होइन, उनको परिवार नै खुसीले दङ्ग छन्। काम र सुरक्षित भविष्यको खोजीमा अस्ट्रेलिया पुगेका उनका कान्छा छोरा बुहारी पनि आमाकै अचारले स्वदेश फर्किएको बताउँछन्।
म इन्डियन पसलमा सपिङ गर्न जाँदाखेरि ए यो अचार खान, अम्माको अचार यस्तो मिठो छ भन्थ्यो त्यो मान्छेले, पन्जाबी मान्छेले। यस Punjabi, I still remember that guy face होइन। अनि त्यसपछि ओके अम्मा, यो त मेरो आफ्नै आमा भन्दा उसले पत्ताएन सुरुमा। अनि then he realise okay तेरो आफ्नै आमा हो नि तैँले यहाँ के गरेर बसिरहेको छस्, यस्तो डिमान्ड छ अचारको, म भए त त्यही जान्थ्यो भने त्यो कुरा मलाई क्लिक गर्यो। अनि त्यसपछि I try to convince my wife, बुढीलाई भने जाऊँ आफ्नो देशमा गएर गरौँ न त भन्दै बुढीलाई कस्तो हुन्थ्यो भन्दाखेरि अब यत्रो ऊ पनि आयो, पढ्यो, नर्सिङ गऱ्यो, अनि काम गर्थ्यो पब्लिक हस्पिटलमा, it was pretty good money. मेरो पनि राम्रो, म रियल इस्टेटमा थिएँ त्यतिखेर, हाम्रो पिआरसिआर भइसकेको थियो, अनि एभ्रिथिङ वाज सेट डाउन। अनि then दोधारमा थिएँ म। अनि त्यसपछि मम्मीले पनि आइज गर भनेर कुरा गर्नुभयो। अनि मलाई के लाग्थ्यो भन्दाखेरि यदि अस्ट्रेलियामा यस्तो आइरहेछ, युएसमा गइरहेछ भने अरू कन्ट्री पनि गर्न सकिन्छ, अलिक मास प्रोडक्सन गरेर अलिक राम्रोसँग धेरै ठाउँमा फैलाउन सकिन्छ यसलाई भनेर चाहिँ नि फर्केर आइयो। म आएको 6 महिनापछि वाइफ पनि आयो। आमाको अचार यहीँ बन्छ। यो हामी अहिले चन्द्रगिरी वडा नम्बर 8 मातातीर्थमा छौँ, ढाक्सी भन्छ यो ठाउँलाई। पहिला हामी बालुवाटारमा थियौँ, कोभिड पछि हामी यहाँ जग्गा लिएर आफै यहाँ सरेको, त्यो ठाउँ सानो भयो। म एक्सपोर्ट बढी हेर्छु, मेरो ठुलो दाइ हुनुहुन्छ, उहाँले पर्चेस हेर्नुहुन्छ होइन, लोकल मार्केट हेर्नुहुन्छ। म चाहिँ नि बाहिरको विदेशी पठाउने, बाहिरसँग डिल गर्ने मान्छेहरूसँग, साथीभाइहरूसँग, इम्पोर्टरहरूसँग डिल गर्ने, अनि सेल्स बढाउने, काम चाहिँ म गर्छु। सिजन अनुसार हुन्छ, सिजन अनुसार हुन्छ भन्नाले जहिले माग्नुहुन्छ त्यसले दिनै पऱ्यो। जुन पनि अचार हामी स्टक गर्छौँ सबै। अब हामी लोकल नै लाई प्रोत्साहन दिन्छौँ, सकेसम्म फार्मरहरूबाट कलेक्ट गर्न खोज्छौँ। मूल्य हाम्रो 150देखि लिएर तपाईँको 700 रुपियाँसम्मको अचारहरू छ। हाम्रो कस्तो हुन्छ भने र मेटेरियल आएपछि हामी ब्लान्चिङहरू गर्छौँ, सफा गर्छौँ, त्यसलाई केलाउँछौँ, अनि त्यसलाई प्रोसेस मिनरल वाटरमा हामी चाहिँ नि धुन्छौँ। We make sure contamination नहोस् भनेर हामीले खाने ड्रममै स्टक गर्छौँ। गर्दाखेरि हामीले त्यसपछि तपाईँको फर्मेन्टेसन प्रोसेसमा जान्छ, मिनिमम 45 डेजको फर्मेन्टेसन प्रोसेस हुन्छ। त्यसपछि त्यसलाई निकालेर हामी मसला हालेर अनि मोलेर हातबाट मेनुअली नै मोल्छौँ। मोलेर त्यसपछि बल्ल हामीले फिलिङ गर्छौँ अनि लेबलिङ गर्छौँ अनि बल्ल हामी बाहिर पठाउँछौँ। हाम्रो यस्तो छ, हामी we are mostly export base छौँ अनि विदेशमा बढी अचार रुचाइने मान्छेलाई अब तपाईँलाई विदेशमा अचार बनाउने नि फुर्सद हुँदैन। त्यही भएर हामी सबै देशमा हेरेर सबैको आफ्नो प्रोटोकलहरू पुरा गरेर, जस्तै जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका हुन्छ नि, युरोपभरि सबै के के प्रोटोकल छ त्यो सबै पुऱ्याएर त्यहाँको रुल्स एन्ड रेगुलेसन अनुसार हामी अचार बनाउँछौँ अनि गर्छौँ। मोस्टली तपाईँको एक्सपोर्टमा बेस भएको भने हाम्रो 90% एक्सपोर्ट हुन्छ र 10% चाहिँ हामी लोकलमा छौँ। लोकलमा पनि हामी हाम्रो कुनै पनि डिस्ट्रिब्युटर जस्तो कोही पनि हुनुहुन्न। हामी मोडर्न ट्रेडिङ गर्छौँ। Modern trading in the sense हामीले भाटभटेनी, बिग मार्टहरूमा, सेलवे, सेल्सबेरीहरूमा दिन्छौँ डिरेक्टली। अरू जसलाई चाहिएछ उहाँहरू लिएर जानुहुन्छ। 1 इयरको लागि जुन हामीले सामान लिन्छौँ नि, ठ्याक्क क्यालकुलेटिभ तरिकाले लिन्छौँ र हामीले बढी प्रोडक्सन पनि, मास प्रोडक्सन पनि गर्दैनौँ। मास प्रोडक्सन गऱ्यो भने तपाईँको मसिनहरू राख्नु पऱ्यो, मसिन राखेपछि तपाईँको क्वालिटी सधैँ त्यस्तै रहन पऱ्यो, मेन क्वालिटी बिगार्नु भएन। हाम्रो खास मान्यता के छ नि, तपाईँको थोरै बेच्ने, क्वालिटी प्रोडक्ट बेच्ने अनि सधैँ कन्सिस्टेन्सी तरिकाले काम गर्ने भन्ने हाम्रो चाहना हो। त्यही भएर हामी मास प्रोडक्सन चाहिँ हामी गर्दैनौँ। त्यही भएर हामी यो तपाईँ इन्डिया, चाइनातिर बल्कमा अर्डर आए पनि हामी त्यहाँ गर्दैनौँ, अहिलेसम्म गरेका छैनौँ, फ्युचरमा गरिन्छ होला, त अहिलेसम्म हाम्रो प्लानिङ छैन। सबै हामी क्वालिटी बेसमै काम गरेर यति एग्रिमेन्ट हुन्छ यति इयरको, त्यो अनुसार नै हामी काम गरेर र मेटेरियल मगाएर गर्छौँ। र फ्युचरमा जुन हाम्रो र मेटेरियल हामीले जति लिइरहेछौँ नि अहिले, अब नेक्स्ट इयर अर्को त्यसको 3-4 वर्षमा हामीलाई त्यो र मेटेरियल पुग्दैन, डिमान्ड बढिरहेछ, हामीले बढाउँछौँ पनि र मेटेरियल। त्यसको लागि ठाउँ पनि हामीले एक्सपान्सन गरेर राखेका छौँ। मेन हामीलाई च्यालेन्जिङ पार्ट भनेको र मेटेरियल पाउन गाह्रो हुन्छ र एकदम नेपालको भोलाटाइल मार्केट भएको हुनाले तपाईँको जहिले पनि तरकारीको अनि खुर्सानीको प्राइस अप डाउन हुन्छ। अब अप डाउन भयो भन्दैमै तपाईँको त्यो we can increase the price, के एमआरपी प्राइस झ्याप्पा बढाउन मिल्दैन। So we try to keep the same price consistent राख्न खोज्छौँ र एभ्री 2 इयर्समा थोरै 5 देखि 10% चाहिँ बढाउँछौँ। आमाको अचार मेन मन पराएको कारण क्वालिटी नै हो। भित्र राखेको मटेरियलहरू मान्छेले मन पराइदिनु भएको छ। जुन हामी इन्ग्रिडियन्ट्स युज गर्छौँ, हाम्रो जुन सिक्रेट इन्ग्रिडियन्ट्स भनौँ न, यति छैन, अब राम्रो छ, मिठो छ, हामी पनि त्यही खान्छौँ, हाम्रो बच्चा बच्चीले त्यही खान्छ त्यो अचारहरू। सो मैले हाम्रो अचार कुनै पनि नयाँ निस्केको भन्दा अगाडि पहिला हामी चाख्छौँ, एक हप्ता राख्छौँ, बच्चा बच्चीले खान्छन्। अब कसैलाई केही प्रब्लम छैन, मिठो लाग्यो भनेपछि बल्ल हामी त्यसै बल्ल हामी बजारमा पठाउँछौँ। At least we spend at least 1 month जस्तो हामी चाहिँ नि तपाईँको आरएनडीमै रिसर्च गर्छौँ, के मिलेछ कि के मिलेको छैन भनेर। There is lot of hard work inside जुन चाहिँ देखिँदैन। क्वालिटी प्रोडक्ट निकाल्न it's not easy, त्यसमाथि खानेकुरा हो। So we just make sure everything is fine, perfect छ, खाँदाखेरि केही तपाईँको गट्सलाई केही प्रब्लम छैन भनेर त्यसरी नै गर्छौँ। त्यसको साथसाथै तपाईँको भित्र जाने खानेकुरा हो, we just make sure about everything. त्यस राम्रै छ, we are very happy, अनि सबले मन पराइदिनु भएको छ। Thank you so much.
अचारको सफलतासँगै एक वर्षदेखि उनीहरूले आमाको मसला पनि उत्पादन गरिरहेका छन्। बजारमा मसलाको माग आएको र आमाको रेसिपी अनुसार नै मसला बनाउन थालेको प्रकाश पाण्डे बताउँछन्।
अचार बनाइयो, अचार बनाउँदा साथसाथै धेरैले मसला पनि गर्नुहोस् न, एफएमसिजी प्रोडक्टतिर जाऊँ भन्ने पनि कुरा भयो। अनि हाम्रो पहिलेदेखि नै हाम्रो इच्छा थियो मसला पनि नेक्स्ट प्रोजेक्ट मसला गर्ने भनेर कुरा हुन्थ्यो फ्यामिलीमा। एक वर्ष भयो मसला मार्केटमा आउनु थालेको, एक्सपोर्ट बढी हुन्छ र भाटभटेनीमा पाउँछ। अनि तपाईँको मसला दुईवटा कुरामा हामी केमा युनिक छौँ भन्दाखेरि हामी धेरैले ग्राइन्ड गरेर मसला बनाउनुहुन्छ, हामीले कुटेर चाहिँ नि मसला गर्छौँ होइन। तपाईँको जस्तै हाम्रो पहिला पहिला गाउँमा ढिकीले कुट्थ्यो नि, हो ढिकीले कुटे जस्तै मेसिन छ। अनि मेसिनले तपाईँको एउटा मेसिनमा 10वटा फलामको हुन्छ, अनि they are very safe. अनि त्यो कुट्दाखेरि अनि त्यसरी ढिकीले कुटेको किन गरेको भन्दाखेरि तपाईँको फ्लेभर बढी राम्रो आउँछ।
ग्राइन्ड गरेको भन्दा फ्लेभर चाहिँ पस्छ। मसालामा त सबै आइटमहरू भयो होइन, युजली मसलाहरूमा जिरा धनियाँदेखि लिएर सबै कुराहरू भए। अनि युजली तपाईँको अरू मार्केटको मसलाहरूमा अदुवा लसुन प्याजहरू हुँदैन, हामीले चाहिँ नि त्यसमै राखिदिएका छौँ कि धुलो अदुवा लसुन प्याज। सो तपाईँलाई खाने बेलामा तपाईँले अरू एक्स्ट्रा के राख्नु परेन, त्यो राखिदियोस् घोलेर, जस्तो मासु पकाएर त्यो राखिदियो, अनि पछि तपाईँले आफ्नो इच्छाअनुसार टमाटरहरू राखे भयो, अनि पिरो तपाईँको अनुसार राखिदियो भयो, अनि पाक्छ। It's very easy.
अहिले आमाको अचारसँगै मसलाको बजार स्वदेशसँगै विदेशमा पनि बढेको छ।
बाहिर तपाईँको जापान पनि एक कन्टेनर गरेर नेक्स्ट कन्टेनरको अर्डर आएको छ। अहिले तपाईँको युरोपको लागि तयारी हुँदैछ, क्यानाडा पनि गयो। जो जसले खानु भएको छ they are very happy, very happy. अनि it's very good masala taste त एकदमै इन्हान्स गरेको छ भनेर भन्नुहुन्छ। सो हाम्रो मेन फोकस भनेको एक्सपोर्ट हो, एक्सपोर्ट गर्ने, विदेशी डलर चाहिँ भित्राउने चाहिँ हाम्रो मेन भनौँ न हाम्रो मेन प्रायोरिटाइज नै त्यही हो।